अहिले आफ्नो उम्मेदवारी स्वतन्त्र रूपले दिनुभएको छ, खासमा कुरो कहाँ नमिलेको?
उहाँको यो जसपा नेपाल बनाउने कुन मेहनत छ र कहाँ आएर उहाँले सङ्गठन गर्नुभएको छ? छोरीको कुरा छोड्नुहोस्, म मोहन ठाकुरको बारेमा भन्छु। यहाँ पनि आएर मलाई विद्रोह गर्नुपर्छ भन्ने मैले कल्पनासम्म गरेको थिएन। मैले सपनामा पनि सोचेको थिएन कि मसँग यस्तो दुर्व्यवहार हुन्छ, किनभने यो पार्टी बनाउनको लागि मैले खुन पसिना सिचेको छु। के जेनजीको उद्देश्य यही थियो त? के जेनजीले यही बालेनलाई प्रधानमन्त्री बनाउन सोचेको थियो त? तपाईँलाई के लाग्छ बालेन प्रधानमन्त्री यो देशको हुन्छ? मलाई बालेनसँग के, जो व्यक्ति राजनीतिमै छैन, जो पार्टीको साधारण सदस्य समेत छैन, कुनै गतिविधिमा संलग्न छैन, उहाँले कुन पाराले भन्नुभयो त्यो।
सबैले तर टिकट पाउनु भएन। नमस्ते, यहाँहरूलाई केपी बहसमा स्वागत छ। हुन त हाम्रो देशैभरिमा अहिले चुनावी माहौल एकदम धेरै चुलिएको छ र 165वटा प्रत्यक्ष सिट रहेको छ, जसमा चाहिँ हजारौँभन्दा बढीले आफ्नो मनोनयन दर्ता गराउनु भएको छ। र आज खास गरेर हामी केपी बहसमा आज हामी महोत्तरी जिल्लामा आइपुगेका छौँ र क्षेत्र नम्बर 3मा हामीहरू जहिले पनि दिग्गज दिग्गज सँगसँगै स्वतन्त्र उम्मेदवारहरूलाई पनि हामी जोड्ने प्रयास गरिरहेका हुन्छौँ, ताकि आम सर्वसाधारणसम्म उहाँहरूको कुरो सहजै ढङ्गले पुगिहालोस् भनेर। आज हामीहरूको माझमा हुनुहुन्छ मिस्टर हरिनारायण यादवज्यू। स्वागत छ हजुरलाई।
धन्यवाद, ठिक छु।
सन्चै हुनुहुन्छ? खास गरेर अहिले स्वतन्त्र उम्मेदवारी दिनेहरूको एकदम भिड छ, यहाँले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। यसको बारेमा हामी एकछिन पछि कुराकानी गरौँला। सर्वप्रथम आफ्नो परिचय दिइदिनु होला।
मेरो नाउँ हरिनारायण यादव हो। म यो क्षेत्र नम्बर 3, मेरो घर पिपरा पालिका सहरबा वार्ड नम्बर 5 मा मेरो जन्मस्थान छ। महोत्तरी क्षेत्र नम्बरसँग मेरो एकदम भावनात्मक सम्बन्ध जुडिया छ। म 2046 साल प्रजातन्त्र स्थापनापछि 2048 सालदेखि नेपाली काङ्ग्रेसका एउटा सिपाहीको हिसाबले यो क्षेत्रमा 3 चोटि क्षेत्रीय सभापति, महासमिति सदस्य, जिल्ला सचिव, कार्यवाहक जिल्ला अध्यक्ष र विभिन्न आन्दोलनको क्रममा सञ्चालन गर्दै प्रजातन्त्र स्थापनाको लागि पटक पटक जेल र नेल गएको मान्छे र म यो क्षेत्रको सेवक हुँ, त्यो मेरो परिचय।
खास गरेर यहाँको पृष्ठभूमि चाहिँ राजनीतिक दलदेखि नै हो। जसरी चाहिँ जसपाबाट हुनुहुन्थ्यो तपाईँ र अहिले आफ्नो उम्मेदवारी स्वतन्त्र रूपले दिनुभएको छ, खासमा कुरो कहाँ नमिलेको?
यो जसपा त आज भएको छ। मधेस विद्रोहपछि मधेसको जनताको मुद्दालाई लिएर मधेसी जनता फोरम नेपाल अगाडि आयो र म पनि मधेसकै छोरा भएको हिसाबले नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेँ। पहिलो संविधान सभाको निर्वाचनमा महोत्तरीको क्षेत्र नम्बर हालको 2 बाट मैले मधेसी जनता फोरम नेपालबाट उम्मेदवारी दिएँ र म यही केपी खबरको मार्फत सबभन्दा पहिला म क्षेत्र नम्बर 2 का जनताहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। मेरो कर्म क्षेत्र यो 3 नम्बर क्षेत्र भए तापनि म 2 नम्बर क्षेत्रमा जाँदाखेरि अपार स्नेह र ममता भेट्यो। म त्यहाँ गाउँ गाउँ घुम्दै गएँ, मधेसी जनता फोरम नेपालका कमिटीहरू गठन गर्दै गएँ र जुन ममता स्नेहले अत्यधिक मतले मलाई उहाँहरूले पठाएर हरिनारायण यादवलाई चिनाउने काम जुन क्षेत्र नम्बर 2 को जनताले गर्यो त्यसको लागि हृदयदेखि धन्यवाद दिन्छु। र मधेसी जनता फोरम नेपालको यात्रा प्रारम्भ गरी विभिन्न उतार चढाव हुँदाहुँदै पार्टी कतिचोटि टुटफुट भयो, सब हेर्नुभयो यहाँहरूले। म निरन्तर रूपमा यो 19 वर्षको मेरो राजनीतिक जीवन मधेसकै सवाल पर मधेसी जनताको हक अधिकारको लागि आज जसपा हुँदासम्म म त्यो पार्टीमा रहेर पार्टीको केन्द्रीय सदस्य, राजनीति समिति सदस्य, कार्यकारिणी सदस्य, पार्लियामेन्ट्री बोर्ड जस्तो संवेदनशील टिकट बाँट्ने ठाउँ र महाधिवेशन हुँदाखेरि जनकपुर हेर्नुभयो होला, त्यत्रो भव्य रूपमा जुन महाधिवेशन सफल भयो त्यसको म संयोजक थिएँ। अहिले मधेस प्रदेशको अधिवेशन भयो, मधेस प्रदेश अधिवेशन मैले राम्ररीपूर्वक सम्पन्न गराएँ, मधेस प्रदेशको म इन्चार्ज थिएँ र विगत निर्वाचनमा म क्षेत्र नम्बर 3 बाट जसपा नेपालबाट उम्मेदवारी दिँदाखेरि त्यो बेलामा त्योभन्दा पूर्वै पहिलाको चुनावमा 74मा मै उम्मेदवार थिएँ, तर पार्टी तालमेल भएर मोहन ठाकुरजी सर्लाहीबाट पराजित भएर मलाई यसपालि छोडिदिनुहोस्, मेरो यो अन्तिम जीवनको पराव हो, म अब चुनाव लड्दिनँ, पछि म तपाईँलाई सहयोग गर्छु मैले पार्टीको एउटा सच्चा सिपाहीको हिसाबले त्यसलाई स्वीकार गरिकन तपाईँहरूले हेर्नुभयो होला, 25,000 लमसम भोट लाएर मोहन ठाकुर जित्नुभयो। र विगत यो 79को निर्वाचनमा म जसपा नेपालको तर्फबाट मोहन ठाकुरसँग चुनाव लडेँ। यहाँहरूलाई थाहै होला, उहाँलाई नेपाली काङ्ग्रेसको समर्थन थियो, नेपाली काङ्ग्रेसले उम्मेदवारी दिएको थिएन। उहाँलाई माओवादीको समर्थन थियो, माओवादीले उम्मेदवारी दिएको थिएन। उहाँलाई माधव नेपालको समर्थन थियो, माधव नेपालको उम्मेदवार थिएन। आदरणीय राजेन्द्र महतोजीको समर्थन थियो। र त्यत्रो मतलब चाहिँ गठबन्धनको उम्मेदवार हुँदा पनि म यो क्षेत्र नम्बर 3 को जनताहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। मलाई एकदमै माया गरेर मत दिनुभयो। म थोरै मतले पराजित भएँ र स्वाभाविक रूपले मोहन ठाकुरलाई व्यवस्थापन पनि पार्टीले गरेको छ, जबकि उहाँको उमेरले साथ दिइरहेको छैन र पनि उहाँ राष्ट्रिय सभामा जान आतुर हुनुभयो, राष्ट्रिय सभामा पनि जानुभयो। यहाँ टिकटको कहीँ विवादै थिएन। पार्टी एउटा विधानबाट चल्छ, पार्टीको एउटा मूल्य मान्यता हुन्छ, टिकट सिफारिसको प्रक्रियाहरू हुन्छ। सारा प्रक्रिया पार गरेर मेरो सर्वसम्मत रूपमा गाउँहरूको आधारमा क्षेत्रले सिफारिस गर्यो, जिल्लाबाट सिफारिस भयो।
तर टिकट पाउनु भएन।
म आउँदैछु तपाईँको कुरामा। एक्ज्याक्ट प्रदेश कमिटीले सिफारिस गर्यो, पार्टीमा कार्यकारिणी समितिमा म स्वयं छु, त्यहाँ कहीँ पनि केही उच्चारण भएन। एक दिन पहिला म भोलि नोमिनेसन गर्न जान्छु, यहाँ साथीले तयारी गरिसकेका थियो। अब टिकट लिने बेलामा मान्य उपेन्द्र यादवजीले भन्नुभयो कि टिकट तपाईँको निर्णय भइसकेको छ, अब मोहन ठाकुरजी विरुद्ध हुन्छ, गएर उहाँसँग आशीर्वाद लिनुहोस्। मलाई यसलाई मैले कुनै अर्को रूपमा लिएन, ठिकै छ।
यो पक्का पक्की थियो कि तपाईँले टिकट पाउनुहुन्छ भनेर त्यो कन्फर्म थियो एक किसिमले भन्दाखेरि?
एकदमै कन्फर्म थियो।
पुरै कन्फर्म थियो।
यो क्षेत्रको बच्चा बच्चालाई सोध्नुहोस्, चुनाव हरिनारायण यादव लड्छ भनेर सबलाई थाहा थियो। तर जब उहाँलाई आशीर्वाद म उहाँसँग लिन गएँ, उहाँले आशीर्वाद पनि दिनुभयो। त्यसपछि हामी आएँ, टिकट पुगेन। अनि फेरि म गएँ मोहन ठाकुरजीसँग मिल्न, अब भोलि नोमिनेसन छ, क्षेत्रमा जानुपर्छ, यो कहीँ 2-4 किलोमिटरको कुरा होइन, काठमाडौँबाट चाहिने सदरमुकाम पुग्न 5-7 घन्टा लाग्छ। अबेला हो भनेदेखि प्लेनको पनि टिकट पाउँदैन। अब प्लेनको टिकटको कुरा त के गरौँ, मेरै टिकट खोसिदियो मोहन ठाकुरजी।
टिकट पाउनु भएन यहाँले।
खोसिदियो त पाएन नि।
यो टिकट पाउनेमा जसरी हामीले परिवारवाद अगाडि चाहिँ सारिएको हामीले जसरी देखियौँ, जसरी हेरिरहेका छौँ, केवल एउटा पार्टीमा होइन, विभिन्न पार्टीहरूमा पनि यस्तो खालको समस्या हामीले व्यापक हेरिरहेका छौँ। यहाँले टिकट पाउनु भएन, त्यसपछि यहाँले चाहिँ स्वतन्त्र उम्मेदवारीको रूपमा उम्मेदवार दर्ता गराउनु भयो।
अरू पार्टीको बारेमा म कुरा गर्न चाहिरहेको छैनौँ, होइन?
ठिक छ, हामी पनि त्यसमा जाँदैनौँ, तर यहाँले टिकट पाउनु भएन।
म आफ्नो पार्टीको कुरा भन्दैछु। वंशवादको विरुद्धमा मेरो यहाँले सुन्नुभयो होला, जो व्यक्ति राजनीतिमै छैन, जो पार्टीको साधारण सदस्य समेत छैन, कुनै गतिविधिमा संलग्न छैन, अब उहाँले कुन पाराले भन्नुभयो त्यो वृत्तान्त म सुनाउँछु त तपाईँहरूलाई लाग्छ यो फिल्मको डायलगहरू जस्तो छ। जो भएको छ त्यो त भन्नै पर्छ, जो यथार्थ। म एक्लै गएको होइन, उहाँसँग भेट्न जाँदाखेरि मसँग 4-5 जना थिए। म स्वयं, यहाँ भाइ मेरो दिपेन्द्र मधेसी प्रदेश सदस्य पहिला थियो, यसपालि प्रदेशको सचिव हुनेवाला थियो, अहिलेसम्म पदाधिकारी चयन भएको छैन। पार्टीको केन्द्रीय सदस्य द्वय श्याम यादव र कृष्णशङ्कर शाह थिए। दुई तिनजनाहरू महतो साथीहरू मसँग हुनुहुन्थ्यो। राहुल पाण्डे युवा नेता पिपराको, उहाँ पनि मसँग थियो। हामी गयौँ, बस्यौँ। उहाँले भन्नुभयो तपाईँ त चुनाव थोरै हार्नु भएको छ, 1000 मतको कुन मतलब हो, म गएर क्षेत्रमा तपाईँलाई उत्तराधिकारी घोषणा गर्छु। मलाई खुसी लाग्यो, ठिकै छ। त्यसपछि राहुलले भन्यो बाबा त हम सब जबै, अब उहाँको जो भाषा छ त्यो म त बताउनु पर्यो, नेपालीमा राख्नु, म जान्छु अब बाबा, टिकट दिनुहोस्। त्यसपछि उहाँको रूप फेरियो, बाहिर जुन हेर्नमा चेहरा उहाँको आइरहेको थियो, जुन त्याग र तपस्वी भनेर मान्छेलाई जुन ढोङ रचेर ठगिरहेछ, त्यो रूप हेर्ने मौका म पाएँ।
बढी आश्चर्यमा भएँ। त्यसपछि उहाँले भन्छ टिकट यो मेरो क्षेत्र हो। बाबा, क्षेत्र त जनताको हुन्छ, मत दिएर त जनता पठाउँछ, निर्वाचित गर्ने जनता भगवान हो।
स्वाभाविक।
क्षेत्र तपाईँको कुन हिसाबले भयो, कसलाई टिकट दिनुहुन्छ? मलाई त्यो बेलासम्म त्यसै मजाक जस्तो लाग्यो, होइन एउटा महिलालाई दिन्छु। मैले भने ठिक छ, त्यस्तो कुनै समाजसेवी महिला समाजको लागि केही परिवर्तन गर्न सक्छ, सोचौँला के छ, को छ त्यो महिला? एउटा डक्टर छ। कुन डक्टर हो? डाक्टर मीनाक्षी ठाकुर। मैले को छ मीनाक्षी ठाकुर? मेरो छोरी हो, my daughter भन्यो। त्यसपछि मैले भने मीनाक्षी ठाकुर त मैले चिनेको छैन, मलाई लाग्छ सम्पूर्ण क्षेत्रले चिनेको छैन, पार्टीको साधारण सदस्य पनि छैन, अनि कुन हिसाबले उहाँलाई टिकट दिनुहुन्छ? त्यसपछि मैले मान्य राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजीलाई फोन गरेँ कि अध्यक्षजी, उहाँ त भनिराख्नु भएको छ यो टिकट मेरो क्षेत्र हो, म छोरीलाई लडाउँछु। अनि त्यस्तो केही छैन, तपाईँ नै लड्नुहुन्छ, ठिक छ। त्यहाँ मान्य शरद सिंह भण्डारी, मुख्यमन्त्री जितेन्द्र सोनल, सिराहाका डाक्टर सुरेन्द्र झा, तीनजना तत्कालीन राजपाबाट लोसपा भन्नुहोस्, उहाँलाई सम्झाएर टिकट ल्याएर दिन्छ, तपाईँ चिन्ता नलिनुहोस्।
त्यो हामी यसलाई चाहिँ छोटकरीमा यसलाई हल्का छोटकरीमा
भोलि नोमिनेसन छ, म आउँदैछु। अब यो यसलाई चाहिने अब यथार्थ तपाईँको माध्यमबाट जनतालाई बुझाउँदैनौँ, कस्तो त्यागी र तपस्वी कसरी थाहा पाउँछ मान्छे।
ठिक।
त्यसपछि भोलि नोमिनेसन छ, रातिको यही कुरामा बितिरहेछ। अनि शरद सिंहजीले भन्नुभयो ठिक छ, म एकचोटि बुढोलाई सम्झाएर आउँछु। मानेन, हठमा आयो। जसरी हस्तिनापुरलाई विनाश गर्नको लागि धृतराष्ट्र पुत्र मोहमा अन्धा भएर समुचा हस्तिनापुरलाई समाप्त गर्यो, त्यही हिसाबले माननीय मोहन ठाकुरजी पुत्री मोहमा वंशबाट प्रभावित भएर वंशवादको सोच लिएर यो जसपा नेपालसँग जुन एकीकरण गर्न आउनुभएको थियो, मलाई लाग्यो किनभने यो पार्टी बनाउनको लागि मैले खुन पसिना सिचेको छु, महोत्तरीमा पार्टीलाई यो अवस्थामा ल्याउनको लागि दिनरात मेहनत गरेको छु। कुनै टोल गाउँ गल्ली यस्तो छैन जहाँ नपुगेर मैले सङ्गठन निर्माण गरेको छैन। आज यो क्षेत्रमा जहाँ एउटा वार्ड अध्यक्ष पनि निर्वाचित मधेसी जनअधिकार फोरम नेपालको थिएन, म आएर यहाँ काम गरेपछि आज मलाई लाग्छ मधेस होइन देशमै यो पहिलो पार्टीको रूपमा जसमा नेपालबाट हामी 3वटा पालिका पूर्ण बहुमतको साथ, पिपरा पालिका अध्यक्ष उपाध्यक्ष लगायत पूर्ण बहुमत, जलेश्वर नगरपालिका मेयर उपमेयर लगायत पूर्ण बहुमत, एकडारा पालिका अध्यक्ष उपाध्यक्ष लगायत पूर्ण मेजोरिटीको साथ र मठियानीमा निकटतम प्रतिद्वन्द्वी भएर यो देशकै जसपा नेपालको सबभन्दा ठुलो पार्टी यो खुन पसिना गरेर मैले बनाएको छु।
तर यति धेरै मेहनत
साथीको सोच
गरिरहँदा तपाईँले पाउनु भनेको केही पाउनु भएन।
हो, म त्यही कुरामा आउँदैछु।
तपाईँमाथि यति ठुलो विश्वास भयो हो।
यस्तो मैले मेहनत गरेर मैले कल्पनासम्म गरेको थिएन यस्तो अवस्था मलाई हेर्नुपर्छ यो पार्टीमा।
तर
उहाँको यो जसपा नेपाल बनाउने कुन मेहनत छ र कहाँ आएर उहाँले सङ्गठन गर्नुभएको छ? छोरीको कुरा छोड्नुहोस्, म मोहन ठाकुरको बारेमा भन्छु। मान्य आदरणीय यो क्षेत्रको जनता भगवानलाई सोध्नुहोस्, मोहन ठाकुर एउटा सदस्यता आएर काटेको छ, कसैलाई पार्टीमा यहाँ भित्र आएको छ जसपा नेपालमा? जसपा नेपाल बनाउने म हुँ, यो क्षेत्रको साथीहरू जसको माया र ममताले यो पार्टी निर्माण भएको थियो, मेरो हातमा क्या हो त? म एउटा टिकट पनि नपाउने?
यसलाई एउटा वाक्यमा भन्दाखेरि आफ्नो खुट्टामा आफैले बन्चोरा हान्नु यो मिल्छ कि मिल्दैन?
यसलाई त जसरी मिलाउनुहुन्छ त्यो मिलिहाल्छ। किनभनेदेखि मान्य मोहन ठाकुरजी संरक्षण भएर यो पार्टीमा आउनुभयो, अध्यक्ष चाहिँ मान्य उपेन्द्र यादवलाई मान्नुभयो र संरक्षकको काम हुन्छ आफ्नो पार्टीलाई संरक्षण दिने, अभिभावकको काम हुन्छ अभिभावकत्व भूमिका गरेर परिवारलाई मिलाउने। जब एउटा घर बिना अनुशासनको चल्दैन, जब एउटा घरको मुखिया सही हुँदैन, त्यो घर राम्ररी चल्न सक्दैन भनेदेखि यो त पार्टी हो। पार्टीको संरक्षक नै पार्टीलाई समाप्त गर्न आउँछ भनेदेखि म यसलाई यो रूपमा लिन्छु, यो पार्टीलाई समाप्त गर्नको लागि प्लानिङ वेमा मोहन ठाकुर जसपा नेपालसँग एकीकरण गरेको छ, यो प्रमाणित भएको छ। किनभने उहाँ राष्ट्रिय सभामा जाने छोरीलाई को गुलाम हो यहाँको मान्छे, अनि त्यसलाई कुन रूपले बर्दाश्त गर्ने? म त बाघी हुनुपर्छ भन्ने कल्पना पनि गरेको थिइनँ।
मेरो त्यस्तो स्वभाव पनि छैन। नेपाली काङ्ग्रेसमा थिए, जीवनभर त्यहाँ बसे। मधेसको सवालमा मधेसीको जनताको साथ जुन विभेद थियो, मधेसलाई हेर्ने जुन दृष्टिकोण थियो, त्यसको विरुद्धमा म जेहाद छेरेर मधेसी जनअधिकार फोरम नेपालमा प्रवेश गरेँ। यहाँ पनि आएर मलाई विद्रोह गर्नुपर्छ भन्ने मैले कल्पनासम्म गरेको थिएन। मैले सपनामा पनि सोचेको थिएन कि मसँग यस्तो दुर्व्यवहार हुन्छ। जब म सुरक्षित छैनौँ, मसँग यस्तो दुर्व्यवहार हुन्छ, म पछाडि लाग्ने यहाँ हजारौँ जनता र जुन पदाधिकारीहरू छ त्यसको कसले हेर्छ, त्यसलाई कसले हेर्छ?
जनताको
मैले आफ्नो लागि बगावत गरेको छैन, मैले आफ्नो लागि उम्मेदवारी दिएको छैन।
ल, यो सँगसँगै
यो उम्मेदवारी भनेको यो क्षेत्र नम्बर जनताको 3 को जनताको माग हो।
यहाँको जनताले तपाईँलाई नै जिताउँछ त? अहिले त घन्टीमै भएको छ नि, अहिले जहाँ त्यही घन्टी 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 भनिरहेका छन्,
कहाँ कहाँ घन्टीमा भएको छ? तपाईँ बुझ्नु त, घन्टी सन्टी केही छैन।
केही छैन।
म त अरू उम्मेदवारको चर्चै गर्न चाहँदैन, अब तपाईँ घन्टीको कुरा गर्नुहुन्छ।
होइन, घन्टीको कुरा गर्नुको मतलब अहिले यस्तो छ कि मधेसिया छोरालाई प्रधानमन्त्री बनाउने भनेर भनिरहेका छन् र यो सँगसँगै जति पनि यो पछिल्लो पार्टी या पुराना पार्टीहरू भनौँ, पुराना पार्टीका नेताहरूलाई हामी चाहिँ विस्थापित गराउनुपर्छ, अस्थापित गराउनु हुँदैन।
यो जेनजी भाइहरूले यत्रो शहादत,
अहिलेको युवाहरूलाई हामीले अगाडि बढाउनुपर्छ, स्वतन्त्र उम्मेदवारीहरूलाई, उम्मेदवार दिएका व्यक्तिहरूलाई जसले चाहिँ देश बनाउने भिजन राख्छन् उनीहरूलाई हामी अगाडि बढाउनुपर्छ भनेर भनिरहँदा के लाग्छ, यहाँको जनताले तपाईँले नै पत्याइदिन्छ?
मलाई लाग्छ मसँग धोका भएको मान्छे मोहन ठाकुर बाहेक कसैको चर्चा नगरौँ। यहाँ पत्रकार शाह भाइले
यहाँले टिकट पाउनु भएन, यहाँले टिकट
बडो राम्रो प्रश्न गर्नुभयो, अब जवाब दिनै पर्छ एउटा राजनीतिक कर्मीको हिसाबले, यो देशको अवस्थाको हिसाबले। के जेनजी भाइहरूले त्यत्रो शहादत यही दिनको लागि दिएको थियो त? के जेनजीको उद्देश्य यही थियो त? के जेनजीले यही बालेनलाई प्रधानमन्त्री बनाउन सोचेको थियो त? तपाईँलाई के लाग्छ बालेन प्रधानमन्त्री यो देशको हुन्छ? मलाई बालेनसँग केही मतलब छैन।
सबैले त त्यही भनिरहेका छन्।
बालेनले मधेसी आफूलाई मानेको छ? कहाँ थियो बालेन अहिलेसम्म त? बालेन त यहीबाट, यही जिल्लाको थियो, यहाँ पैदा पनि भएको छैन, यो घर कहाँ छ त्यो हेरे पनि थिएन, अनि आज आएर मधेसी भयो त? बालेन त थियो नि ठाउँमा, बालेनलाई त जनताले काठमाडौँको मौका दिएको थियो। कुन ठाउँमा त्यसले म शब्दको उच्चारण गरेको हेराइदिनुहोस्, मेरो उम्मेदवारी आज फिर्ता हुन्छ। बालेनले मधेसको बारेमा आवाज उठाएको मलाई भनिदिनुहोस्, मेरो उम्मेदवारी फिर्ता हुन्छ।
खैर अब
बालेनले एउटा मधेसीको समस्या लिएर कहीँ गएको मलाई देखाइदिनुहोस्, म मान्न एकैछिन आउँदैछु म तपाईँको कुरामा।
उहाँले त आमसभामा भन्नुभएको थियो कि म चाहिँ मेयर पोस्टमा रहिरहँदा आज मेयर मैले चाहिँ गर्न सकिनँ, त्यही भएर म आइरहेको छु।
तपाईँ आम
हुन त त्यो अर्को पाटो हुन्छ, अर्को ठाउँ हुन्छ, त्यो खैर त्यतातिर हामी नजाउँ।
धेरै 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 राम्रो क्वेसन भाइ साजीले गर्नुभयो।
त्यो साझी जोड्नुभन्दा पनि
यहाँहरू त पत्रकारहरू भनेको जनतालाई के भइरहेछ, जनताको आँखा बन्द भनेपछि त्यो खोल्ने ठाउँमा हुनुहुन्छ। जब त्यो आफै भनिरहेछ एउटा मेयर भएर मैले केही गर्न सकेन, जो मान्छे मेयर भएर केही गर्न सक्दैन, जो मान्छे मेयर भएर, जो मेयर भएर म आउँदैछु तपाईँको, म आउँदैछु त्यहाँ, जो मेयर भएर एउटा मधेसीलाई कल्याण गर्न सकेन, जो मेयर भएर म मधेसी हुँ त्यो गर्वसाथ भन्न सकेन, जो मेयर भएर कुनै सभामा
आज मेयर पोस्टमा रहिरहँदा मेयरको रूपमा जुन काम गर्नुपर्ने थियो उहाँले गर्नुभयो भनेर उहाँले भन्नुभएको थियो। त्यसो भए यो चुनावी एउटा माहौल बनाउनलाई, यो एउटा भोट बटोल्नलाई गर्नुभएको हो।
यो भोट बटोल्ने सहकारी ठगहरूको एउटा ग्रुप हो।
यसरी बोलिरहँदा तपाईँको चुनावी यात्रा चाहिँ कतै न कतै धरापमा त पर्दैन?
किन धरापमा पर्छ?
पर्दैन।
मैले जनतालाई ठगेको छु र म कसैलाई शोषण गरेको छु, म कसैसँग झुठो बोलेको छु, मैले गलत आश्वासन बाटेको छु? म जनताको दिनरात सेवामा तल्लीन छु। यहाँले हेर्नुभयो होला, स्वतन्त्र भएर मान्छे आउँदाखेरि अस्त व्यस्त हुन्छ, स्वतन्त्र भएर मान्छे आउँदाखेरि को मसँग घुम्छ त्यो चाहिने उसलाई गाह्रो गाह्रो भइरहेको हुन्छ। मसँग त संस्थागत रूपमा निर्वाचित प्रतिनिधिहरू तपाईँले हेर्नुभयो होला, मेरो उम्मेदवारीमा पिपरा पालिकाको अध्यक्ष उपाध्यक्ष, मेरो उम्मेदवारीमा जलेश्वर नगरपालिकाका मेयर उपमेयर, मेरो उम्मेदवारीमा एक डाँडाका मेयर, मेरो उम्मेदवारीमा मठियानीको टिकट प्राप्त मुजिम रायन र उपमेयरका उम्मेदवार, र सारा साथीहरू चाहिँ त्यो आधा घन्टाको पिरियड म बिहान 5 बजे पुग्छु यहाँ, त्यसपछि साथीलाई सोध्छु के गरौँ, सबैको एक स्वर हुन्छ होइन, यो अन्यायको विरुद्धमा उम्मेदवारी दिनुपर्छ।
समेत सङ्कलन स्वतन्त्र उम्मेदवारी दिनुपर्छ। ठिक छ, यहाँले स्वतन्त्र उम्मेदवारी दिइसके पश्चात
म यही कार्यक्रमको मार्फतबाट पार्टीका अर्का पार्टीका मित्रहरूलाई पनि धन्यवाद दिन्छु। मसँग पार्टीले बदमासी गरेपछि नेकपा एमालेको प्रस्ताव म कहाँ आएको थियो, माओवादीको प्रस्ताव म कहाँ आएको थियो, जनमतको प्रस्ताव म कहाँ आएको थियो, तर म एउटा पार्टीमा गएर सेट हुने र अरू साथीहरूलाई कहाँ छोडिदिनु त? त्यसैले मैले स्वतन्त्र उम्मेदवारी दिएँ, त्यो जनता र क्षेत्रको साथीको भावनाबाट दिएको।
यहाँको जनता, यहाँका जनताहरूले
त्यसैले म स्वतन्त्र उम्मेदवार छु, मलाई लागिरहेको छैन। म यस्तो अपार स्नेह र ममता क्षेत्रमा जाँदाखेरि पाइरहेको छु।
मलाई लाग्छ कि हो, मैले केही यो सङ्गठन निर्माणमा, जनताको सुखदुःखको पीडामा, हरेक समस्यामा जनताको ठाउँमा छु। आज जनता भगवानले मलाई आशीर्वाद दिनुहुन्छ र जहाँ गए पनि म अपार स्नेह र ममता पाइरहेको छु।
यो
मलाई भन्नुभन्दा पहिला भन्छु, तपाईँको साथ धेरै अन्याय भएछ, यसलाई बर्दाश्त गर्नु हुँदैन। मेरो उम्मेदवारी यो क्षेत्र नम्बर जनता 3 को साथीको उम्मेदवारी हो। मेरो उम्मेदवारी भनेको यो क्षेत्र नम्बर 3 को साथ जुन आजसम्म विभेद भएको थियो, सांसदको काम हुन्छ, जनप्रतिनिधिको काम हुन्छ जनताको समस्या सदनमा गएर उठाउने, सांसदको काम हुन्छ यो विकास निर्माणको मुद्दाहरू गएर सदनमा उठाउने, विकास निर्माणको मुद्दा सरकारसँग ल्याएर यो क्षेत्रको विकास गर्ने।
तर
के तपाईँले हेर्नुभयो 10 वर्षभित्रमा यहाँबाट मोहन ठाकुरजी प्रथम गर्नुभएको थियो, एउटा कुनै ठोस योजना नाउँ गिनाउँदिनँ, म च्यालेन्ज दिन्छु तपाईँको कार्यक्रम मार्फत, कहीँ अत्ता पत्ता छैन। किनभने उहाँलाई त ममता छैन। यहाँ मौका मिल्यो सम्धिनीलाई मान्ने, मौका मिल्यो सम्धिलाई गभर्नर, मौका मिल्यो सम्धिलाई मन्त्री।
यो जताततै हामीले परिवारवाद हेरिरहेका हुन्छौँ।
अब हुँदा हुँदै आज राष्ट्रिय सभा यही पत्रकारहरू हुन्छ, नोमिनेसन गरेपछि उहाँलाई क्वेसन गर्दाखेरि एक शब्द बोल्न सकेन। मलाई लाग्छ पछाडिबाट शरद सिंहले बोलेको यो देशले विदेशले सबैले हेरेको छ।
एकदम। अर्को कुरो,
जो मान्छे आफ्नो कुरा राख्न चाहिन सकिरहेको छैन, जो मान्छे मधेसको मुद्दा उठाउन सकिरहेको छैन, जो मान्छे मधेसको सवालमा हाम्रा साथीहरू आज सञ्जय भाइ लगायत साथीहरू जेलमा छन्, यहीँबाट उहाँलाई मद्दत गर्ने शङ्कर शाही, अभिराम शर्मा, सुरेश पाण्डे, धर्मेन्द्र राय, त्यसपछि तपाईँको कौशल यादव लगायतका साथीहरू, रमेश शाह हाम्रा भाइ यहीँका एक 6 नम्बर वार्डको हो, विदेशमा बाध्य भएको छ। उहाँहरूको बालबच्चा परिवारको के अवस्थाहरू छन् त्यो हेर्नुहोस् गएर। तपाईँले सदनमा सडकमा एउटा सांसद यदि चाह्यो भनेदेखि विश्वको इतिहास र कानुनलाई हेर्नुहोस् भनेदेखि एकजना सांसद रोस्टरमा गएर उभियो भनेदेखि त्यो सदन ठप हुन्छ। यो मुद्दा उठ्थ्यो। आफूलाई राष्ट्रिय सभामा जानको लागि काङ्ग्रेस एमालेको समर्थन लिन सक्नुहुन्छ। चिया खाएको बिहान बेलुका त सुन्नुहुन्छ, यो राति 11 बजे राष्ट्रपति कहाँ चिया खान, त्यो त तपाईँलाई लाग्छ चिया खान जान्छ कि के खान्छ? यो तपाईँको होइन।
यो बिहान बिहान चिया र साँझीको पानी भन्नाले के बुझिन्छ?
11 भन्दा के हुन्छ म भन्न चाहँदैन। तपाईँ सोच्नुहोस् कस्तो त्यागी हो, कस्तो तपस्वी हो। म यही कार्यक्रम मार्फत हाम्रा जेलका जीवन बिताइरहेका साथीहरू, विदेशमा बाध्य भएका साथीहरूलाई के विश्वास दिलाउन चाहन्छु, म त्यहाँ गएर सदनमा मालिक बन्नको लागि गइरहेको छैन, म सदनमा छोटकरीमा आउँदैछु।
छोटकरीमा आज बुँदा हिसाबले आज क्रमशः चाहिँ भनिदिनुहोस् त, यहाँको मूल एजेन्डा के हो? किनभने यो एजेन्डा विभिन्न मान्छेहरूले चाहिँ आफ्नो प्रसारण गरिरहेका हुन्छन्, भनिरहेका हुन्छन्, तर हावामा जस्तो एजेन्डाहरू चाहिँ बनाएका हुन्छन्। कहीँ कतै तपाईँले पनि हावामा जस्तो एजेन्डाहरू त बनाउनु भएको छैन, हावा गफ त चाहिँ गर्नुहुन्न।
एकदम एकदम राम्रो क्वेसन, एकदम राम्रो क्वेसन गर्नुभयो शाह भाइ, म धन्यवाद दिन्छु।
कस्तो खालको एजेन्डा छ यहाँको?
म माथि अब कुनै पार्टीको लगाम रहेन, अब मेरो कोही मालिक रहेन। मेरो मालिक भनेको क्षेत्र नम्बर 3 को जनता हो, मेरो अभिभावक भनेको क्षेत्र नम्बरको 3 को जनता हो। र क्षेत्र नम्बर 3 को जनताको मुद्दा उठाउनको लागि, यहाँको समस्या राख्नको लागि म माथि कसैको नियन्त्रण हुँदैन। मलाई कसैको आशीर्वादको आशा छैन। म यो जनता मालिकको आशीर्वाद लिइरहेको छु। जनताको भरोसाले भनेपछि म झुठो आश्वासन बोल्ने मान्छे होइन। आजसम्म यत्रो लामो राजनीतिक यात्रामा जुन सौहार्दपूर्ण प्रेम यहाँका जनताहरू मैले पाएँ, जहाँ जान्छु स्नेह र ममता पाएर मैले झुठो पलाउ बाँड्ने काम गर्दिनँ। म जे काम हुन्छ साथीलाई तुरुन्त दुःख सुखमा सहभागी गरेर गराउँछु। हुने काम छैन भने म हात जोड्छु। यो नियम कानुनले मिल्दैन, किनभने एउटा मन्त्री भएको मान्छे नियम कानुन त मैले थाहा छ, संविधान मैले पढेको छु। हुने काम र नहुने काम छुट्याउने मेरो सेन्स अहिले जीवित छ। अरू जस्तो हवादारी तालमा जो काम हुँदैन त्यो म झुट कुरा राखेर झुठो बोलेर जनताको भरोसालाई तोडेर जानेवाला मान्छे होइन। म जे बोल्छु त्यो गर्छु।
यहाँले के के गर्नुहुन्छ?
अब यहाँ त समस्या नै समस्याले भरेको छ। कमसेकम यो 82मा होइन 84मा हुने चुनाव जुन जेनजी भाइहरूको शहादत दिएर हजारौँ वीर शहीदहरू चाहिँ तपाईँको त्यो आन्दोलनमा सहभागी भयो र मलाई लाग्छ सैकडौँ हाम्रो युवा भाइहरूले आफ्नो ज्यान दियो। गोली चलाउने अवस्था थियो त नेपालमा? के यसैको लागि हाम्रो जेनजी भाइले आन्दोलन गरेको थियो त? कसैलाई प्रधानमन्त्री बनाउनुको लागि?
आज देशको जुन संरचनाहरू ध्वस्त भएको छ, तपाईँले कल्पना गर्नुभएको थियो सर्वोच्च अदालत ध्वस्त हुन्छ? तपाईँले कल्पना गर्नुभएको थियो प्रधानमन्त्री निवासमा हमला हुन्छ? तपाईँले कल्पना गर्नुभएको थियो?
नसोचेको घटना घट्यो।
नसोचेको मात्र होइन, कल्पनै नगरेको कुराहरू यहाँ भएको छ। यसैको लागि जेनजी आन्दोलन भएको थियो त, यसैको लागि हाम्रो जेनजी भाइहरूले शहादत दिएको छ। म सलाम गर्छु त्यो जेनजी भाइहरूलाई, जुन मुद्दा भाइहरूले जुन कुर्बानी दिनुभएको छ, भाइहरूको खुन मेरो शरीरमा एक कतरा भएसम्म त्यसको लागि आवाज उठाउनेछु। तपाईँहरूको कहीँ चाहिने शिर झुक्न दिँदैनौँ। तपाईँहरूको हरेक मुद्दालाई म सम्बोधन गर्नको लागि बढ्छु। म त्यही हिसाबले काम गरिरहेको छु।
यो मिठो मिठो कुरो गरेर त्यसपछि मत सङ्कलन गर्नको लागि हो कि?
तपाईँलाई लाग्छ होला, मैले त यो जेनजी आन्दोलन भएपछि आज नै यो कुरा गरिरहेको छु। विगत निर्वाचनमा त जेनजी आन्दोलन थिएन। यो क्षेत्रको जनताले त मलाई स्नेह र ममता दिएको थियो।
ठिक छ, हामी यहाँको क्षेत्रको जनताहरूको पनि हामी चाहिँ प्रतिक्रिया लिन्छौँ, यो कतिको सत्य छ, के कस्तो छ, यहाँका जनताले चाहिँ राम्रो तरिकाले चाहिँ बुझ्नु भएको छ।
एकदम एकदम तपाईँलाई यहाँ बताइदेऊ, यहाँ पत्रकार हुनुहुन्छ, मेरा संस्थापकै भाइ यहाँ केपी भाइ यहाँ खडा छन्, सँगै हामी थियौँ। यो जलेश्वरमा एउटा क्याम्पस छ, गएर हेर्नुहोस्, धेरै पुरानो क्याम्पस, भवनको कमी छैन, भौतिक संरचना पुरा छ, फिल्डहरू पुरै छन्, आजसम्म सम्वर्धन प्राप्त भएको थिएन। धन्यवाद दिनुहोस् यो उम्मेदवारी पछि यो सरस्वती पूजाको प्रसाद खाने हिसाबले मलाई पनि निम्तो भयो। म त्यो कलेजमा गएँ, साथीहरूको ममता पाएँ। त्यसपछि बल्ल मलाई थाहा भयो कि यो क्याम्पस सम्वर्धन प्राप्त भएको छैन। के गरिरहेको थियो त्यहाँ विगतको प्रतिनिधिहरू? म त्यहाँबाट प्रतिनिधि गरेको छैन।
यहाँ पुग्नु भयो त्यसपछि जानकारी भयो।
त्यसपछि जानकारी भयो, मलाई आश्चर्य लाग्यो, यो क्याम्पस आजसम्म सम्वर्धन प्राप्त भएको छैन। म ठक्ने काम गर्दैन, तपाईँको माध्यमबाट क्षेत्रवासीलाई जानकारी गराइरहेको छु गर्वको साथ। मैले त्यहीँबाट भिसी र रजिस्ट्रारसँग कुरा गरेँ, के हो यो, महोत्तरीमा कोही हेर्नेवाला छैन। र मैले कुरा गरेँ, प्रिन्सिपल अध्यक्ष हुनुहुन्थ्यो श्यामजी, कागज पठाउन भने र त्यहीँबाट रजिस्ट्रारले भन्यो कागज पठाउनुहोस्, यो कलेजको सम्वर्धन हुन्छ, तपाईँको मार्फत जानकारी दिइरहेको छु। यहाँबाट कागज पुग्ने बित्तिकै चुनाव 21 गते छ, कागज यदि 3 दिनमा गयो, 5 दिनभित्रमा हेर्नु होला यो कलेजको म सम्बन्ध ल्याइदिन्छु, यो कलेज मान्यता प्राप्त हुन्छ। केही मुद्दाहरू मैले कृषिको बारेमा, सिँचाइको बारेमा, यहाँ क्याम्पसको बारेमा कुराहरू राखेँ। दुई तिनवटा महत्त्वपूर्ण कुराहरू यहाँ के छ भनेदेखि जलेश्वरनाथ यहाँहरूलाई थाहा होला, भारतबाट जुन पर्यटनहरू यहाँ प्रवेश गर्छन् त्यो सबभन्दा पहिला पराव जलेश्वरनाथ हो। तर यो जलेश्वर महादेवको व्यापक प्रचार प्रसार नभएर केन्द्र र प्रदेशको अहिलेसम्म ध्यान नगएर ओझेलमा परेको छ। सबभन्दा पहिला त यो पर्यटक हबको रूपमा, पर्यटन क्षेत्रको रूपमा म यो महादेव मन्दिर जलेश्वरनाथलाई जोडाउन प्रयास गर्नेछु। लाखौँ मेरा युवा भाइहरू बेरोजगार भएर, रोजगारी नपाएर, घर गृहस्थी चलाउन धौधौ भएर चाहिने नचाहेर पनि आफ्नो बालबच्चालाई त्यागेर मतलब अपार गर्मी सेल्सियस डिग्रीमा आफ्नो जान कुर्बान गरेर त्यहाँ काम गरिरहेको हुन्छ। र मलाई दुःख लाग्छ, म कहिलेकाहीँ रोइरहेको हुन्छु जब एयरपोर्टमा दिनहुँ खुसी साथ आउनुपर्ने मेरो भाइ युवाहरू लास चाहिने बाकस भएर भन्नुहुन्छ, त्यो घरको पीडाहरू कस्तो हुन्छ। त्यसैले सबभन्दा पहिला त्यो युवा भाइहरू जुन विदेशमा गएर आफ्नो श्रम बेचिरहेको छ, आफ्नो खुन पसिना अरू देशलाई निर्माण गरेर लगाइरहेको छ, त्यहाँ यही आफ्नो जन्मभूमिमै यो देशमै रोजगारीको अवस्थाहरू सरकारले सृजना गरोस् ताकि हाम्रा भाइहरूलाई विदेश न अवस्थाहरू नआओस्। यहाँ जलेश्वरमा युवाहरूको लागि एउटा रङशाला सम्बन्ध पनि छैन। मैले त्यो कुरा पनि पहिला राखेको थिएँ, तर म त सांसद थिएन, त्यहाँ सदनमा गएर उठाउन सक्दैनौँ, अधिकारी रूपमा चाहिने त्यो माग गर्न सक्दैनौँ, त्यो पर्या छैन। यहाँहरूको महोत्तरीको जुन समस्याहरू छ, यो सदरमुकाम नै यहाँबाट सार्ने प्रयासहरू भएको थियो। तपाईँ सोध्नुहोस्, यहाँबाट गएर उद्योग वाणिज्य सङ्घको डेलिगेसन गएको थियो। त्यो बेलामा म यो क्षेत्रबाट सांसद थिएन र पनि म त्यहाँ त्यो बेलामा परराष्ट्र मन्त्री उपेन्द्र यादवजी हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँबाट सदरमुकाम सारेर बर्दिवास लाने षड्यन्त्र भएको थियो। यहाँका उद्योगी व्यापारी साथीहरू म कहाँ जानुभयो, के हुन्छ, यसलाई कसरी बचाउने?
मैले जोरदार रूपमा माग गरेँ, खबरदार, यो क्षेत्रको सदरमुकाम सार्ने षड्यन्त्रहरू नगर्नुहोस्, यो क्षेत्रको सदरमुकामसँग खेलवाड नगर्नुहोस्, यहाँका जनता चुप लागेर बस्दैन। र तपाईँहरूको माध्यमबाट तत्कालीन त्यहाँ काठमाडौँ गएका साथीहरूलाई सोध्नुहोस्, म घरमा बसेर कुरा गरिरहेको छैन भाइ, तपाईँको माध्यमबाट यो कुरा मेरो सबै मित्रहरूले सुनिरहेको छ। सदरमुकाम मैले सार्न दिएन र 2:30 बजेको न्युजमा यो सदरमुकाम यहाँबाट सर्दैन भनेर समाचार आयो। म त यो माटोसँग जोडिया छु। मेरो एक वर्षको होइन, 2048 सालदेखि अहिलेसम्म यो क्षेत्रसँग मेरो जुराव छ। जलेश्वरलाई म आफ्नो घर ठान्छु, खाना म घरमा खान्छु, तर समय मेरो जलेश्वरमा बित्छ। कुनै कारणवश जलेश्वर आएन भनेदेखि जनकपुर पनि यहाँ प्रदेशको राजधानी भएको हिसाबले जनकपुर जान्छु, तर म यहीँ बस्छु, जनताको हरेक दुःखमा सहभागी हुन्छु। म आफूलाई जलेश्वरकै वासी ठान्छु, गर्व गर्छु। मलाई महसुस हुन्छ कि म यो धरतीको पुत्र हुँ। म खालि पलाउ पकाउने कुरा गर्दैनौँ। तपाईँलाई थाहा होला, यो जलेश्वर पहिला अञ्चल हस्पिटल थियो, सारा ठाउँको जनता यहाँ सेवा उपचार पाइरहेको थियो।
विशेष धन्यवाद छ।
आज यो रेफर हस्पिटल भएको छ। पेसेन्ट जान्छ, यहाँबाट रेफर गरेर पठाइदिन्छ जनकपुर। सदरमुकामको अस्पताल हो, एकदमै गएर हेर्नुहोस् न, त्यहाँ भवनको कुनै कमी छैन, तर एउटा पेसेन्ट भएर जानुहोस्, तपाईँलाई भन्छ केही बिमारी छैन भनिदिनुहोस्, यो छ, रेफर गरिदिन्छ।
आज रेफर सेन्टर मानौँ यसलाई। त्यतिसम्मको
यत्रो दुखदायी पीडा छ। पानीको हाहाकार भएर सिँचाइको कारणले लाखौँ किसान चाहिने तपाईँको सिँचाइ आफ्नो सुविधाबाट वञ्चित भएको छ। म पनि किसानको छोरा, मैले पनि नजिकबाट किसानको पीडालाई हेरेको छु। आज के दशा छ यहाँको किसानको, अलिकता पानी परेपछि डुबानमा परिणत हुन्छ जलेश्वर।
डुबानमा पर्छ, महोत्तरी डुबानमा पर्छ।
जलेश्वर सदरमुकाम नगरपालिकाबाट पश्चिमतर्फ जान सक्नुहुन्न। यो म यो पलाउ पकाइरहेको छैन, यो झुटो आश्वासन दिइरहेको छैन, यो यथार्थ हो।
पछिल्लो समयमा हामीले वर्षायाममा हामीले
तपाईँसँग म अहिले दिनमा बसेको छु।
यदि यहाँ चाहिँ निर्वाचित भएर जानुभयो भने यसहरूको लागि, यो रोकथामका लागि, यहाँका जनताको लागि, देशको लागि राम्रो गर्नुहुन्छ। एक शब्दमा भन्दाखेरि राम्रो गर्नुहुन्छ, आफ्नो व्यक्तिगतको लागि होइन, देशको लागि गर्नुहुन्छ।
मैले यहाँकै मार्फत यो केपी खबर मार्फत सम्पूर्ण हाम्रा क्षेत्रका मतदाता भगवानहरूलाई, यो कार्यक्रम सुनिरहेका हाम्रा जिल्ला, क्षेत्र, देश र विदेशमा बसिरहेका हाम्रा नेपाली दाजुभाइहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि, म यो चुनाव मालिक बन्नको लागि लडिरहेको छैन, म यो चुनाव सांसद एक थान सांसदको लागि लडिरहेको छैन, म यो क्षेत्रको सच्चा पहरेदार र सिपाहीको हिसाबले चुनाव लडिरहेको छु र दिनरात म क्षेत्रको जनताको विकास, क्षेत्रको समस्या जोरदार रूपले त्यहाँ उठाउँछु, त्यो विश्वास दिलाउन चाहन्छु।
हामी अन्तमा आइपुगेका छौँ। यहाँले आफ्नो मतदातासँग अन्तमा अझै के जोड्न चाहनुहुन्छ?
म यो केपी खबर मार्फतबाट यहाँले जुन सबभन्दा पहिला केपी खबरका भाइहरूले हृदयदेखि धन्यवाद दिन्छु कि अहिले चुनावी समयमा म फिल्डमै भए पनि तपाईँ फिल्डमै आएर मलाई जुन आफ्नो कुरा मेरो जनता भगवाननिर राख्ने मौका दिनुभयो, त्यसको लागि यो सम्पूर्ण क्षेत्रवासी जनताको तर्फबाट हृदयदेखि केपी खबरको सञ्चालक र भाइ अन्तर्वार्ता लिने मेरो साझी लगायत सम्पूर्ण यो टिमलाई धन्यवाद भनिदिन्छु र यो केपी खबरको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। अन्तमा यही कार्यक्रम मार्फत म यो क्षेत्रको जनता भगवानसँग, युवा विद्यार्थीसँग, महिला र किसानसँग, मजदुरसँग, सारा हाम्रा यहाँ क्षेत्रवासीहरूसँग के अपिल गर्न चाहन्छु भनेदेखि, जुन स्नेह र ममता मलाई मनोनयनपछि यहाँहरूले दिनुभएको छ, जुन हौसला र विश्वास यो नोमिनेसनपछि यहाँहरूले दिनुभएको छ, त्यो हिसाबले 21 गतेको दिन खाना नखाइकन, आफ्नो कामकाज छोडिकन बिहानै गएर सबभन्दा पहिला तपाईँको एक मतको धेरै महत्त्व छ। एक मतबाट यो देश बन्न सक्छ। त्यसैले कर छापमा मतदान गरेर आफू पनि गर्नुहोस्, आफ्नो इष्टमित्रसँग पनि गराउन लगाउनुहोस् र सबैको सहयोगमा मलाई निर्वाचित गरेर पठाउनुहोस्। म तपाईँको एउटा सच्चा सिपाही र पहरेदारको रूपमा, सेवकको रूपमा तपाईँको हरेक सुख दुःखमा तत्पर र तयार हुनेछु, यो वचन दिइरहेको छु।
हस्त, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अन्तमा हुन त हरेक उम्मेदवार, जति पनि उम्मेदवारहरू छन् उनीहरूले ठुल्ठुला बाचाहरू गर्ने गर्छन्, तर ती बाचा उनीहरूले पुरा गर्न सक्छ कि सक्दैन त्यो चाहिँ यहाँहरूले विचार गर्नुहोला। आज हामीहरूले इन्डिपेन्डेन्ट क्यान्डिडेट हरिनारायण यादवज्यूलाई जोडेका थियौँ। महोत्तरी क्षेत्र नम्बर 3बाट उहाँले उम्मेदवारी दिनुभएको छ र विगतका समयदेखि उहाँले विभिन्न पार्टीहरूमा उहाँ जसरी चाहिँ जुड्नु भएको थियो, यहाँले चाहिँ सुनिसक्नु भएको छ। उहाँले टिकट पाउनु भएन, त्यस पश्चात उहाँले इन्डिपेन्डेन्ट मनोनयन दर्ता गराउनु भएको छ। कुनै हरिनारायण यादव चाहिँ जित्नु हुँदैन, कुनै व्यक्ति चाहिँ जित्नु हुँदैन। राम्रो व्यक्ति जित्नु भनेको जनता जित्नु हो र देश जित्नु हो। त्यसैको लागि तपाईँहरू आफ्नो बुद्धिको प्रयोग गर्नुहोला। कसैको रक्सी, कसैको मासु र कसैको पेट्रोलमा नबिकिकनै आफ्नो मतको सही ढङ्गले प्रयोग गर्नुहोला। यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।